विषयमा जान्न पाउँदा अत्यन्त खुसी लागिरहेको छ। हेर्नुहोस्, हाम्रा भाइ बहिनीहरू आज फ्राइडेमा तपाईँहरूको कति बजे छुट्टी हुन्छ? हो, आफ्नो छुट्टीलाई पनि व्यवस्थापन गरेर कति भाइ बहिनीहरू आज शुक्रबार छिटो बिदा हुन्छ र घर गएर रमाइलो गरौँला। आज चाहिँ एकदम गुड फ्राइडे भनेर चाहिँ एकदम सबै एकदम इन्ट्रेस्टिङ भएर आउनुभएको छ अनि एकदम अनुशासनमा पनि बस्नुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ अनुशासन भनेको के हो। सबैभन्दा प्रमुख कुरा विद्यार्थी जीवनमा हुनुपर्ने सबैभन्दा पहिलो फेज भनेको के हो त? अनुशासन। अनुशासन बिना हामीले कुनै पनि कुराको कल्पनै गर्न सक्दैनौँ। अनुशासन भनेको एउटा फुल्न लागेको फुल हो, जुन फुल फुलेर यो समाजमा मगमगाउनेछ, पाक्नेछ र अनि फल्नेछ। फलिसकेपछि हामी सफल भयो कि भएनौँ? हो, त्यही भएर सबैभन्दा पहिला हामीले अनुशासनलाई विशेष ध्यान दिनुपर्छ। हामीले यत्रो ठुलो कार्यक्रम गर्न लागेका छौँ, यसमा सबै विद्यार्थी भाइ बहिनीहरू अनुशासित भएर आजको यो कार्यक्रम भव्य रूपले सम्पन्न गर्नको लागि तपाईँहरू एकदम धैर्यताका साथ बसिदिनुहुन्छ भन्ने पनि मैले पूर्ण विश्वास पनि लिएकी छु। आज यो कार्यक्रम तपाईँहरूलाई गर्नलाई यो कसले सहयोग गर्यो त? हाम्रा विद्यार्थी भाइ बहिनीलाई लागु औषध विरुद्धको यसलाई पुरै समाजबाट नै समाप्त पार्नको लागि आज कसले तपाईँहरूलाई आर्थिक सहयोग गर्यो भन्दाखेरि यहाँका 9 नम्बर वडाका हाम्रो स्थानीय सरकारले, हाम्रो वडाले, हाम्रो वडा भनेको अहिले भाइ बहिनीहरू कुन वडामा बसेर अध्ययन गरिरहनु भएको छ थाहा छ नि? काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडामा रहेको अवस्थित तपाईँहरू शारदा माध्यमिक विद्यालयमा बसेर अध्ययन गरिरहनु भएको छ। त्यो सबैलाई तपाईँलाई जानकारी छ कति नम्बर वडामा हाम्रो स्कुल छ भन्दाखेरि 9, स्याबास। हो, यही वडामा चाहिँ यहीँको स्थानीय सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ यो विषयमा चाहिँ हाम्रा भाइ बहिनीहरूलाई एउटा अभिमुखीकरण कार्यक्रम दिउँ, हाम्रा यस लागु औषधको विषयमा केही क्लास दिउँ, केही जानुन् भन्ने उद्देश्यले तपाईँलाई यो आर्थिक सहयोग गरेको हो। यो हामीले आर्थिक सहयोग तपाईँहरूलाई गरेको यसमा कोसँग सहकार्य गर्यो भने त हामीले यो चाहिँ नवजागरण समाज नेपालसँग हामीले चाहिँ सहकार्य गरेर यो कार्यक्रम गरेका हौँ। यति चाहिँ तपाईँले बुझिरहनु। अब आज हामीले यहाँ हाम्रो एकदम यस संस्थाका अध्यक्षज्यू कति राम्रो तपाईँलाई जुन पहिलो फेजमा पहिलो क्षणमा कति राम्रो प्रस्तुति दिएर जानुभयो र कति सक्षम हुनुहुँदो रहेछ र कसरी जानुभयो, उहाँहरू पनि तपाईँ जस्तै हिजोको दिनमा यस्तो सानो साना विद्यार्थी भाइ बहिनी हुँदा हुँदै आज यहाँसम्म पुग्नुभएको रहेछ। आखिरी मेहनत र सफलता गर्दाखेरि, परिश्रम गर्दाखेरि असम्भव भन्ने केही रहेछ त रहेन नि। भोलि हाम्रा विद्यार्थी भाइ बहिनीहरू यस्तै एकदम स्पष्ट वक्ता टक्क माइक लिएर आफ्ना भावनाहरू, आफ्ना अभिव्यक्तिहरू राख्न हामी सक्षम हुनुपर्छ। आज अलिकति म यो लागु औषध विरुद्धको यो कार्यक्रमको अलिकति म टपिकमा छिर्न चाहन्छु। यो लागु औषध अहिले हाम्रा घर, समाज, यो देशमा अनेकौं ठाउँमा टोल टोलमा कस्ता घटना घटिरहेका छन्।